ल हामी चाहिँ अब भर्खर सेवामा घरमा आउँदैछौँ र अहिले अघिबाटै आइपुगेकोहरूलाई हेर्नेछौँ। अब हामी को को आएछन्।
होइन, परको बाटो बन्द भयो भने त गरिहाल्छ।
ए जय मसीह सबैजनालाई, जय मसीह, जय मसीह। भाइ
ए होइन, सखुवाको त आयो।
ए होचो मान्छेलाई झन्
सखुवाको त आयो।
सेवा सुरुभन्दा अघिको सानो गेट टुगेदर।
बसौँ बसौँ।
दिएको गेजिङको पशुको भाइको।
जान्छ।
बिहाले साह्रो पऱ्यो, 5वटा भयो कार्ड घरमा, के गर्नुपर्ने हो नि योसँग 5वटा भयो।
नाइ भन्दा नआउने।
धन्यवाद परमप्रभु परमेश्वर, धन्यवाद तपाईँलाई। परमेश्वर पितालाई धन्यवाद दिँदै प्रार्थना गर्छु प्रभु, यस बेलुकीको समयमा परमेश्वर तपाईँले आफ्नो छोराछोरीको घरमा प्रभु हामीलाई मण्डलीलाई परमेश्वर ढोका खोलिकन स्वागत गरेका छन् प्रभु। जतिजना आउँदैछ बाटोमा परमेश्वर सबैकोमा तपाईँले अनुग्रह गरेर ल्याउनुहोस् भने प्रार्थना गर्छु प्रभु। हामी जति बेरसम्म हामी यहाँ बस्छौँ तपाईँको भजन महिमा प्रशंसा गर्छौँ, वचनहरू हामी सुन्छौँ, सबैबाट चाहिँ परमेश्वर तपाईँको महिमा होस् भन्ने प्रार्थना गर्छु प्रभु। अनि परमेश्वर हामीले गरेको सबै अधर्म गल्तीहरू चाहिँ प्रभु तपाईँको कलवरी क्रुसको फेदीमा म यतिखेर राख्दछु परमेश्वर। अनि सबैको तपाईँको हातमा सम्झिँदैछु प्रभु। तपाईँले हाम्रो अधर्म हाम्रो पापलाई तपाईँले सम्झनुहुन्न प्रभु, तपाईँले तपाईँको वचनमा लेख्नुभएको छ प्रभु, वचनमा भन्नुभएको छ। धन्यवाद परमेश्वर। साँच्चै नै प्रभु आज हामी साँच्चै तपाईँको नाउँमा सबैको तपाईँको हातमा सम्झिँदै प्रार्थना गर्छु परमेश्वर। जबसम्म सेवकाई सक्दैन परमेश्वर, तपाईँ पिताको परमेश्वर तपाईँको हातमा हामी सम्झिँदै आशिष अनुग्रह माग्छु येशू तपाईँको जिउँदो अनि पवित्र नाउँमा, आमेन। हुन्छ है, ईश्वरको राज पहिले खोजी गर भन्ने भजन हामी गाउँदै है।
ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, हालेलुया। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम सृष्टिको मालिक तपाईँलाई, सृष्टिको राजा तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। सृष्टिको मालिक तपाईँलाई, सृष्टिको राजा तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान।
सबैजना जय मसीह। फेरि पनि परमेश्वरलाई महिमा होस्। आजको साँझ हामी परमप्रभु जीवित उपस्थितिमा परमेश्वरलाई महिमा दिँदै अहिलेसम्म उहाँको वचनहरूलाई गाउँदै है हामी परमेश्वरको नजिक आएका छौँ, परमेश्वरको सामुन्ने आएका छौँ है। भजन गाउनु चाहिँ साँच्चै परमेश्वरको सामुन्ने आउनु हो है। किनभने वचन सुन्नुभन्दा अगाडि जब जब हामी भजन गाउँछौँ प्रेज एन्ड वर्सिपको समयहरूमा, पहिला पहिला त म त्यति फिल गर्दैन थिएँ, तर आजकल म यसो महसुस गर्छु है, साँच्चै हामी भजन गाउँदा हाम्रो हृदयले साँच्चै हृदयले मन दिएर परमेश्वरको भजन गाउँदा चाहिँ साँच्चै हामी परमेश्वरको अगाडि पुग्छौँ जस्तो मलाई लाग्छ है। किन हामीलाई तयार गर्छ वचनको लागि। र भजनको विषयमा मैले वचनहरूलाई तयार गर्ने मैले भजन बाइबलमा कति धेरै महत्त्व छ है। भजन सङ्ग्रह, भजनको सङ्ग्रह नै छ किताब नै छ बाइबलमा। अनि त्योदेखि बाहेक मोसाले लेखेको भजनहरू थुप्रो भजनहरू छ हाम्रो बाइबलमा। त्यो भजनहरूमाथि मैले अब अलि यसो अध्ययन गर्दैछु है। भजनको हाम्रो मण्डली जीवनमा कस्तो कस्तो महत्त्व राख्छ भन्ने कुरालाई मैले सोचिरहेको छु। र कुनै समयमा फेरि पनि म मण्डलीसँग परमेश्वरले सिकाउनु भएको कुराहरूलाई बाँड्नेछु। आजको निम्ति भने हामी परमप्रभुको वचनबाट जो येशू ख्रीष्टले भन्नुभएको एउटा दृष्टान्तहरूमध्येको एउटा खेतालाहरूको दृष्टान्त भन्ने कुरालाई हामी हेर्नेछौँ। मत्ती 20 अध्यायमा छ यो। हामीले धेरैपल्ट सुनेका पनि हौँ र यसलाई धेरै विभिन्न प्रकारको प्रकाशहरूमा हामीले यो खेतालाको दृष्टान्तलाई बुझेका छौँ। आज हामी अर्को एउटा प्रकारले हामी परमेश्वरले मलाई सिकाइरहनु भएको कुराहरूलाई तपाईँहरूको अगाडि म राख्न गइरहेको छु। र मैले अबदेखि चाहिँ हामीले अस्ति सल्लाह गरेका छौँ, कटेज मिटिङमा होस् या सन्डेको दिन होस्, म पनि अब सन्डेको दिनको मेसेज तयारी गर्दाखेरि चाहिँ प्रोजेक्टरमा एकैचोटि चाहिँ वचन देखाउँदिनँ, सेवकाईमा चर्चभित्र पर पर कुना कुना बसेकोहरूलाई चाहिँ वचन पढ्नु लाउने भनेर है। अस्ति हामीले पास्टर हामी बात पनि मार्यौँ। त्यसो गर्दा चाहिँ सबैजना सतर्क पनि रहने रहेछ। कुना कुनामा को को बसिरहेको उनीहरूलाई खोजी खोजिकन वचन पढ्नुहोस् भनेर भन्ने भनेर हामीले लिडरहरूले अगुवा वचन बोल्नेहरूले सायदै त्यो एउटा राम्रो कुरा हुने रहेछ भन्ने लागिरहेछ। किनभने कुनामा कसको पालो आउँछ आउँछ माथि वचन बोल्ने मान्छेले कसलाई वचन बोल्नु लाउँछ आउँछ भनेपछि ध्यान बाइबलमै रहन्छ है, सेवकाईमै ध्यान रहन्छ। त्यसले गर्दा अब मेरो सबैभन्दा प्राइम टार्गेट त सुजनै हो। मत्ती 20 को 1 देखि 5 सम्म चाहिँ सुजना, त्यहाँदेखि उता 5 देखि उताको रिना। मत्ती 20 को 1 देखि 5 सम्म सुजना।
यो पनि पढ्नु माथिको। दाखबारीका खेतालाहरूको उखान। किनभने स्वर्गको राज्य एउटा जमिनको मालिक जस्तो हो, जो बिहान सबेरै आफ्नो दाखबारीमा खेतालाहरूलाई
ज्यालामा।
ज्यालामा काम लगाउन बाहिर निस्कियो। खेतालाहरूसित दिनको एक दिना ज्याला बन्दोबस्त मिलाई उसले तिनीहरूलाई आफ्नो दाखबारीमा पठायो। जब ऊ तेस्रो घडीतिर बाहिर निस्क्यो, उसले अरूहरूलाई बजारमा बेकाममा उभिरहेका देख्यो। औ उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाऊ र जे मनासिब हुन्छ म तिमीहरूलाई दिउँला। औ तिनीहरू गए। फेरि उसले छौटो घडीतिर र नवौँ घडीतिर बाहिर निस्केर त्यो गयो।
ओके रिना, नेपालीमा त्यही बाइबल, त्यही बाइबल।
उसले 11औँ घडीतिर बाहिर निस्केर अरूलाई उभ्याइरहेका भेट्यो र तिनीहरूलाई भन्यो, तिमीहरू किन यहाँ दिनभरि बेकाममा उभिरहेका छौ? तिनीहरूले उसलाई भने, किनकि कसैले हामीलाई काममा लगाएको छैन। उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाऊ। जब साँझ पर्यो तब दाखबारीको मालिकले आफ्ना कारनिन्दालाई भन्यो, खेतालाहरूलाई बोलाऊ र पछिल्लाहरूदेखि सुरु गरेर पहिलाकाहरूसम्मलाई तिनीहरूका ज्याला देऊ।
ओके भाइजित बाबु कन्टिन्यू गर्नुहोस्।
5 बजी काममा लागेकाहरू आए र तिनीहरू हरेकको पूरा दिनको ज्याला पाए। जब पहिलो ज्यालामा लागेकाहरू आए तब तिनीहरूले बढौटे नै पाउला भन्ने विचार गरे, तर तिनीहरू हरेकले पनि एक दिनको ज्याला पाएन।
ज्याला पाएपछि जमिनका मालिकको विरुद्धमा तिनीहरू
गनगन
गनगनाउन लागे।
हुन्छ। हजुर, कर्मिला बहिनी।
ती पछिल्लाहरूले एकै घडी मात्र काम गरे र तपाईँले तिनीहरूलाई हामी दिनभरिका भार र चर्को गर्मी भोग्नेहरूकै सरह तुल्याउनुभयो। तर उसले तिनीहरूमध्ये एउटालाई जवाफ दिएर भन्यो, ए साथी, मैले तिमीहरूमाथि केही अन्याय त गरेको छैन। के तिमीले मसँग एकै दिनारमा कबोल गरेका होइनौ? तिम्रो आफ्नो लेऊ र बाटो लाग। तर यो पछिल्लोलाई पनि तिमीलाई दिए जति म दिन चाहन्छु। मेरो निजी थोकलाई मेरो खुसी अनुसार गर्न के मलाई उचित छैन र? के म असल भए भनेर तिम्रो नेत्र जल्छ?
हुन्छ, हस्। अब ज्योति 16 भेटायो, खोज्यो
17, 16,
16। लु
16 को
यसरी पछिको
यसै पछिको
पहिले
पढ्न। पढ तल।
यसै पछिको
भयो भने
पहिलो र पढ्नु न तपाईँ।
पहिलो पहिलो र
पहिलेको
देख्नु साह्रो पऱ्यो कि बा?
पहिलोको पछिल्लो हुनुहुन्छ
पछिल्लो हुनेछ।
ए
हुनेछ।
17।
17
16 नै हौ।
chapter 16
किनकि
किन 17।
अब
त्यहाँ हेर्दैन भन्दै त पढ्नुहोस्।
अब
अब यसै
यरूशलेमतिर जाँदै गर्नुहुँदा
ओके ओके, भयो भयो भयो, त्यहाँ छैन रहेछ।
जाँदै गरे हुँदा।
ओके, परमेश्वरलाई धन्यवाद। छोटो प्रार्थना गर्छु। जीवित परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। यो समय तपाईँको जीवित वचनलाई लिएर यहाँनिर खडा भएको छु। यो वचन बोल्ने तपाईँ स्वयं परमेश्वर हुनुहुन्छ। यसमा भएको जीवनका कुराहरू प्रभु, तपाईँको ज्ञान, तपाईँको बुद्धि, तपाईँको प्रकाश बाहेक कसैले पनि बोल्न सक्दैन। यो समय म तपाईँको चरणमा आउँछु प्रभु, तपाईँ दिनुहुने बुद्धि ज्ञानबाट मलाई केही मात्र यो मण्डलीको खातिर मलाई बुझ्ने तपाईँले आशिष दिनुभयो। अनि प्रभु, मण्डलीसँग तपाईँले यो साँझमा आफ्नो जीवित वचनको आशिषहरूलाई बाँड्न मलाई सहायता गर्नुहोस्। र यसबाट प्रभु, हामी यहाँ यो घरको विशेष यस घरका परिवारजन अनि हामी यहाँ सुन्ने अनि म आफै पनि कि बालक कि जवान कि वृद्ध वृद्ध हामी सबै आशिष बन्न सकौँ। किनकि तपाईँको जीवन दिने वचनका कुराहरूले कसैलाई पनि प्रभु असल जीवनदेखि वञ्चित राख्दैन। तपाईँलाई धन्यवाद दिन्छौँ। सम्पूर्ण कुराहरू तपाईँको चरणमा राख्दै बिन्ती माग्छु येशूको नाउँमा, आमेन।
आमेन।
परमेश्वरलाई महिमा चाहिँ एउटा एकदमै येशूले भन्नुभएको एकदमै धेरै ठाउँहरूमा हामीले आशिष पाएको यो दृष्टान्त हो। येशूले आफ्नो चेलाहरूलाई, मानिसहरूलाई भन्नुभएको दृष्टान्त। यसलाई हामीले धेरै प्रकारले बुझेका छौँ। पछिल्लाहरू अघिल्ला हुन्छन्, अघिल्लाहरू पछिल्ला हुन्छन् भन्ने प्रकारले पनि बुझेका छौँ। त्यसलाई विभिन्न प्रकारको विश्लेषणहरूद्वारा बुझेका छौँ। र आज यस साँझ म तपाईँहरूसँग भन्छु, यो तपाईँहरूसँग चाहिँ यो मैले अहिले रिसेन्टली मलाई प्रभुद्वारा धेरै प्रकाश भएको आशिषको कुराहरूलाई चाहिँ म यहाँ राख्न चाहन्छु। तपाईँलाई अप्ठ्यारो आउनुहोस् न यता, तपाईँलाई
ए हुन्छ हुन्छ हुन्छ
होइन, जानुहोस् न, जानुहोस्, त्यहाँ बस्नुहोस्, त्यहाँ
अप्ठ्यारो भइरहेको देख्दैछु,
हुन्छ
जानुहोस् न, जानुहोस्, होइन
आउनुहोस् न।
हुन्छ यहाँ होइन हुन्छ।
जानुहोस् न।
हुन्छ। र यसरी यहाँनिर हामी देख्दैछौँ एकजना मालिक है, जसको दाखबारी छ। इजरायलमा चाहिँ बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्मलाई दिन भन्छ, अनि बेलुका 6 बजीदेखि भोलिपल्ट बिहानसम्मलाई रात भन्छ है। र बेलुका 6 बजीदेखि 6 बजेपछि चाहिँ रातमा काउन्ट भइहाल्छ इजरायलीहरूमा चाहिँ। त्यसले गर्दा दिनको चाहिँ उनीहरूको 4 पहर है, 3-3 घन्टाको, बिहान 6 बजीदेखि 9 बजीसम्म, 9देखि 12सम्म, 12देखि 3 बजीसम्म, 3 बजीदेखि 6 बजीसम्मको 4वटा पहरहरूमा बाँटिएको छ। र त्यसरी त्यो मालिकले आफ्नो दागबारीमा काम गर्नको निम्ति रोप्न, काट्न, फसल उठाउन, जुनै पनि काम होस्, त्यो काम गर्नको निम्ति उनले खेताला खोज्दै बजारमा जान्छ, सहरमा गल्लीहरूमा जान्छ र पहिलो एक समूहलाई उनले भेट्छ है, पहिलो एक समूह या एकजनालाई भेट्छ। अनि बिहानै, यो चाहिँ 6 बजीको कुरा हो है, बिहानै 6 बजीभन्दा अगाडिको कुरा हो।
उनी दागबारीमा खेतालाहरूलाई ज्यालामा लगाउनु भने बिहानै बाहिर निस्के अनि खेतालाहरूसित दिनको, अनि खेतालाहरूसित एक समूह खेतालाहरू काम गर्ने उसको बारीमा यो मान्छेले काम गर्न सक्छ भन्ने व्यक्तिहरू भेटाएर चाहिँ आज दिनभरि काम गरेको छ, म तिमीहरूलाई एक दिनार दिन्छु है, एक दिनार दिन्छु है भनेर हाजिरा मिलाएर हिसाब किताब मिलाएर काममा पठाए, जाऊ मेरो बारीमा काम गर। त्यति बेलाको एक दिनार, अहिलेको एक दिनार चाहिँ अमेरिकाको $40 जतिको हुन्छ। यहाँ हाम्रो इन्डियामा हेर्नु भने 3200 जस्तो भनौँ न है, एक दिनार भनेको चाहिँ त्यति हो। अनि बिहानै फर्स्ट खेतालाहरूलाई मालिकले त्यसरी बोलायो। अनि तर उसको बारीमा काम चलिरहेको छ, मालिकको बारीमा काम चलिरहेको छ। तर फेरि 9 बजीतिर, 3 घन्टा अर्को पहर, पहिलो दोस्रो पहर है, 9 बजेतिर फेरि त्यो मालिक आफ्नो घरबाट बारीमा भइरहेको कामहरू हेरेर फेरि निस्क्यो सहरतिर, फेरि सहर बजारतिर निस्क्यो। अनि यसपल्ट चाहिँ जाँदाखेरि तिनले बजारमा अरूहरूलाई बिना काममा उभिरहेका देखे। किनभने कामको लागि खेताला जानु त बिहानै 6 बजीदेखि जानुपर्छ, 12 घन्टाको पहर त्यहाँ एक दिन हुन्छ, 12 घन्टामा प्रायः प्रायः इजरायलमा 12 घन्टाको काम गर्छ, उनीहरूको नियम छ। त्यसो हुँदा चाहिँ 3 घन्टा बित्यो, पहिलो पहरको पहिलो खेतालाले काम गरिहाल्यो। फेरि 9 बजीतिर 3 घन्टा बितेपछि यसो सहर बजारतिर बारीको मालिक, त्यो दागबारीको मालिक बजारतिर जाँदा त फेरि सहर बजारमा कतिजना काम गर्नु मान्छेहरू त काम नगरिकन उभिरहेको देखे उसले, काम गरेको छैन, उसले केही काम गरेको छैन। अनि उनले भन्छ, तिमीहरू किन दागबारीमा ओके तिमीहरू अरूलाई बिना काममा उभिरहेको देखे र तिनीहरूलाई भने तिमीहरू पनि दागबारीमा जाऊ अनि म जे उचित छ सो तिमीहरूलाई दिनेछु। यो पल्ट चाहिँ उसले भन्दैछ तिमीहरू पनि दागबारी जाऊ, उभिरहेको छ, काम छैन, जाऊ तिमीहरू दागबारीमा काम गर, तिमीहरूलाई जे उचित हुन्छ म त्यो दिनेछु भनेर उनले भने। काम चल्दैछ उसको, फेरि नयाँ खेतालाहरू थपियो है, नयाँ खेतालाहरू थपियो। त्यहाँदेखि फेरि अर्को तेस्रो पहर 12 बजी सुरु हुन्छ है, 6 बजीदेखि 9 बजीसम्म पहिलो पहर, 9देखि 12सम्म दोस्रो, 12 बजीदेखि 3 बजीसम्मको तेस्रो पहर हो। फेरि 12 बजीतिर यसो मालिकलाई चित्त बुझेन, बारीमा काम चल्दैछ के भएर हो कुनी, उनी फेरि सहर बजारतिर निस्के। अनि दुईपल्ट है, 12 बजीतिर पनि निस्केर गए अनि 3 बजीतिर पनि निस्केर गए। यो दुइटै पहरमा चाहिँ फेरि पनि उनले बजारमा बेकाममा मान्छे उभिरहेको देखे। फेरि है 12 बजेतिर अनि 3 बजेतिर फेरि निस्के र तिनले त्यस्तै गरे, त्यसै गरे भन्नु त फेरि नयाँ मान्छेहरू भेटायो, काम नगरिकन त्यसै उभिरहेको देखे र उनले त्यसै गरे। अघि 9 बजीको जसो भनेको थियो तिमीहरू पनि जाऊ, जस्तो ठिक हुन्छ तिमीहरूलाई दिउला, तिमीहरू पनि गएर मेरो दागबारीमा काम गर भनेर त्यो 12 बजी जाँदाखेरि पनि पठाए केही व्यक्तिहरूलाई। फेरि 3 बजीतिर गएर फेरि पनि भेटाए, फेरि 3 बजीतिर पनि जाऊ मेरो दागबारीमा काम गर भनेर पठाए। अब लगभग दिनको चारै पहर उनी बजारमा गए। अब पनि उसलाई चित्त बुझेको छैन है, अब पनि चित्त बुझ्दैन त्यो मालिकलाई। फेरि बजार जान्छ। अब चाहिँ दिनको 1 घन्टा मात्रै बाँकी छ, 5 बजेतिर भनेको छ। अब यहाँ चाहिँ 6 बजी त सकिन्छ, खेतालाको काम गर्ने टाइम सकिन्छ, ज्यालाको टाइम सकिन्छ, तर त्यो मालिकलाई चित्तै बुझेको छैन। फेरि बजारतिर जान्छ। फेरि बजारतिर जाँदाखेरि पनि त्यहाँनिर उनले तिमीहरू फेरि उनी 5 बजेतिर तिनी बाहिर निस्किए अनि तिनले अरूलाई बिना काम उभिरहेको भेटाए र तिनीहरूलाई भने, तिमीहरू किन यहाँ दिनभरि बेकाममा उभिन्छौ? तिनीहरूले तिनलाई भने, किनकि कसैले हामीलाई काममा लगाएन। तिनले तिनीहरूलाई भने, तिमीहरू पनि दागबारीमा जाऊ अनि जे उचित छ सो तिमीहरूले पाउनेछौ। अब एकै घन्टा मात्रै बाँकी छ दिनमा है, र पनि मालिकले चाहिँ भन्दैछ तिमीहरूले काममा किन उभिरहेको छौ यसरी भन्दाखेरि त्यो मान्छेले जवाब दिन्छ, हामीलाई कसैले काममा लगाएन, जाऊ मेरो दागबारीमा काम जाऊ, एकै घन्टा भयो भने जाऊ गर, जे हुन्छ म त्यो मलाई दिउँला। त्यसो भनेर उसले बिहानदेखि बिहान 6 बजी, 9 बजी, 12 बजी, 3 बजी, 5 बजी गएर 5 खेप उसले आफ्नो दागबारीमा काम गर्ने मान्छेलाई लगायो। अनि गजबको कुरा त त्यति बेला भयो जब 6 बज्यो, कामको टाइम अफ भयो, अब सबैलाई दिनको हाजिरा दिनुपर्छ। अनि दिनको हाजिरा दिने बेलामा उसले आफ्नो अरू नोकरहरूलाई भन्छ, अब यो काम गर्ने कामहरूलाई ज्याला दिनुपर्छ, बोलाऊ। जो लास्टमा आयो, त्यो 5 बजी जो लास्टमा आयो त्यसलाई चाहिँ पहिले बोलाऊ। उसलाई बोलाएर उसले दिन्छ त्यो एक दिनार दिन्छ, एक दिनार है। अनि उसले एक दिनार पाउने बित्तिकै लास्टमा एकै घन्टा मात्रै काम गरेछ मान्छे, त्यो मान्छेले एक दिनार पाउने बित्तिकै त्यो फर्स्टमा बिहान 6 बजी काममा लाग्नेहरूको मनमा लड्डु फुटिहाल्यो है। यस, अहिले 1 घन्टा काम गर्नेलाई त यो मालिकले एक दिनार दियो भनेपछि त हामी बिहान 6 बजीदेखि काम गरेको, लाटा हिसाबले पनि 4 गुणा त हुन्छ त भन्ने मनमा आयो उनीहरूको है। पक्का पनि हामीलाई चाहिँ बेसी दिन्छ यो मालिकले भन्ने भयो अब। तर जब उसको पालो आयो, जब त्यो 3 बजीदेखि अन्तिम पहर 3 बजी थियो, 3 बजीदेखि आउनेलाई पनि एकै दिनार दियो, 12 बजीदेखि जानेलाई पनि एकै दिनार, 9 बजीदेखि जानेलाई पनि एकै दिनार दियो। त्यो कसैले गनगन गरेन। तर पहिलो जो फर्स्टमा 6 बजीदेखि जानेहरू थियो उनीहरूले चाहिँ तपाईँले के गर्नुभएको मालिक, यो अहिले एकछिन काम गर्नेलाई पनि त्यो एक दिनार दिनुभयो, हामी दिनभरि घाममा पोल्यौँ, टट्टायौँ, घामको टन्टलापुर घामको गर्मी सह्यौँ, र पनि तपाईँले हामीलाई यति नै दिनुहुँदैछ भनेर उनीहरू रिसाए, गनगन गरे मालिकलाई। अनि त्यति बेला मालिकले भन्छ, तिमीसँग त मैले बिहानै कन्डिसन राखेको हो नि त, बिहानै तिमीसँग त हाजिरा दिनभरि हाजिरा फिक्स भएको हो तिमीसँग त, तिमीले त गनगन गर्ने कुनै ठाउँै छैन। तर यो भर्खर अहिले मात्रै काम गर्न आउनेलाई चाहिँ मैले टिठाएर, मैले हृदयमा मैले माया गरेर तिमीलाई दिएको जति दिए पनि, बेसी दिए पनि, कम्ती दिए पनि उसलाई दिँदाखेरि तिमीलाई के को मन दुख्यो? तिमीसँग त पहिल्यै हिसाब किताब भएको कुरा भएको त, तिमीसँग त हाजिराको अलरेडी कुरा भएर त तिमीलाई लगाएको, तिम्रो त बोल्ने ठाउँ छैन त भनेर मालिकले जवाब दिन्छ। यो कुरालाई मैले धेरैपल्ट अध्ययन गर्दै जाँदाखेरि अघि अघि अर्को प्रकारले बुझ्थेँ। अस्ति पनि तपाईँहरूसँग सेयर पनि गरेँ है। बेलुका पाउनेले त्यति नै पाए, बिहान पाउने त्यति पाए, तर दिनभरि काम गर्नेहरू रिसाउनुको पछाडि चाहिँ के थियो भने चाहिँ उनीहरूको खटाइ, उनीहरूको परिश्रम, उनीहरूले बिताएको समय लामो थियो। तर उनीहरूले त्यो लामो समयभित्र दिनभरिको समय उनीहरूले मालिकको विभिन्न अनुग्रह पनि पाएको थियो भनेर मैले तपाईँहरूलाई भनेको थिएँ है कुनै एउटा सेवकाईमा। आज यो कुरालाई आज हामी अर्को प्रकारले बुझ्नेछौँ। यो चाहिँ परमेश्वरको राज्य यस्तो हो भनेर सुरु गरेको छ यहाँ। अब परमेश्वरको राज्य यस्तो हो भनेर यहाँ सुरुवात गरेको छ। अब परमेश्वरको राज्य चाहिँ यो दृष्टान्त अनुसार चाहिँ यहाँनिर चाहिँ के देखाइरहेको छ, देखाइएको रहेछ भन्दा चाहिँ खासै चाहिँ परमेश्वरको ठुलो अनुग्रह देखाइएको छ यो कुरामा। यहाँनिर चाहिँ परमेश्वरको अनुग्रहको झलक रहेछ। खासमा चाहिँ हामीले बुझ्नु नसकेको पो रहेछ है। कसरी भन्दाखेरि चाहिँ परमेश्वरको राज्यमा चाहिँ है जसले पनि हामी शर्त राखेर जिउँछौँ नि, परमेश्वरको राज्यमा शर्त राखेर यो भयो भने म यति काम गर्छु, त्यो मेरो लागि भयो भने म यति गर्छु, मेरो लागि यस्तो भयो भने यसो गर्छु भनेर यदि हामी कसैले पनि यदि परमेश्वरको राज्यमा परमेश्वरको मण्डलीमा काम गर्न थाल्छौँ भने चाहिँ बादमा गएर सायदै त्यो शर्तहरू पुरा नहुँदा हामी दुखी हुने गर्छौँ। जस्तो कि पहिलो पहरमा 6 बजी जानेले त अगाडि फिक्स थियो, उनीहरूले शर्त राखेको थियो एक दिनार, दिनभरि काम गरेको एक दिन, जस्तो काम गर एक दिनार। त्यसले गर्दा उनीहरू चाहिँ बेलुका एक दिनार त्यति नै उनीहरूले पाउँदा नि मन दुखायो, रिसायो, गनगन गर्यो। तर जुन सेकेन्ड पहरमा गयो त्यो मान्छेहरू कस्तो थियो, त्यो मान्छे कस्तो थियो जो पहिलो पहरमा थियो, हिसाब किताब मिलायो, उनीहरू त काममा गएको। 9 बजी आउँदाखेरि मालिकले जसलाई भेटायो तिनीहरू बिहानको भन्दा सायदै उनीहरूसँग त्यति ताकतवर थिएन, त्यति स्किल भएको मान्छे थिएन होला सुरुवातमा। जस्तो पहिलो मान्छेले संसारमा के छ, हामी सबैभन्दा दामी, सबैभन्दा सर्टिफिकेट भएको, एजुकेसन भएको, क्वालिफिकेसन भएकोलाई संसारले चुन्छ नि त है। आज नोकरी चाकरीमा खोज्नु गयो भने पनि त्यो रिज्युमी भन्छ है, जसले पढिसकेको छ कुनै कम्पनीमा होस् या गभर्मेन्टमा होस्, नोकरी माग्नलाई जाँदाखेरि चाहिँ तिम्रो रेज्युमी बुझाऊ भन्छ।
अर्थात् तिम्रो विषयमा, आफ्नो विषयमा, क्यान्डिडेटको विषयमा डल्लै जानकारी, कति पढेको छ, 10 कहाँबाट पढेको, 12 कहाँबाट पढेको, अर्को स्किल एजुकेसन के छ, त्यो सबै लेखेर बिचमा एउटा लाइन के पनि हुन्छ भने एक्सपिरियन्स हुन्छ, एक्सपिरियन्स लेखेको हुन्छ। एक्सपिरियन्स भनेको चाहिँ उसले जुन पढेको छ अर्थात् जुन नोकरी माग्दैछ त्यो नोकरी विषयमा उसले त्योभन्दा त्यहाँ आउनुभन्दा माग्नुभन्दा अगाडि कहीँ केही गरेको छ भनेर एक्सपिरियन्स त्यहाँ माग्छ। कुनै पनि कम्पनीले होस्, आज जुनै कम्पनीमा जाउँ, उही तल म्यानकाइन्डमै काममा गयो भने नि एक्सपिरियन्स खोज्छ। अनि प्रायः जसको चाहिँ अरू कम्पनीमा कता कता काम गरेर तिनीहरूले 2 years 3 years work at such and such company भनेर, यो कम्पनी मैले यति वर्ष गरेँ, यो कम्पनी यति वर्ष गरेँ भनेर एक्सपिरियन्स लेख्छ। तर जसको एक्सपिरियन्स छ, जो भर्खर पढेर फुत्त निस्किएको छ, भर्खर एजुकेसन सकेको छ, भर्खर डिग्री आएको छ, सर्टिफिकेट, उसले के लेख्ने एक्सपिरियन्स है? उसले चाहिँ फ्रेसर्स लेखेको हुन्छ त्यहाँ, नयाँ हो भनेर लेखेको छ, फ्रेसर्स भनेर लेखेको हुन्छ। अनि प्राय प्राय फ्रेसर्सहरूले काम पाउँदैन, हत्तपत्त हत्तपत्त कामै पाउँदैन, किनकि कम्पनीले पनि त्यस्तै मान्छे खोज्छ जसले चाहिँ अलि भए पनि अनुभवी छ, अलिक छिटो छिटोसँगले काम गर्नु सिक्छ, अलिकति पहिला त्यो विषयमा ज्ञान छ, त्यस्तै मान्छेलाई काममा लाउँछ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर जुन पहिलो पहरमा काम गर्ने थियो चाहिँ सायदै उनीहरू एकदम स्किलफुल अर्थात् उनीहरू तयारी थिए। त्यसले गर्दा सायद तिनीहरूको चाहिँ सहरमा पनि माग थियो, डिमान्ड थियो, त्यसले गर्दा त्यो मालिकले उनीहरूलाई लगाइहाल्यो। जो पहिलो पहर 6 बजी काममा गयो 9 बजीसम्म उनीहरू अलिकति कम्ती क्वालिफाइड थियो, त्यसले गर्दा त्यो फर्स्ट ब्याचमा काम पाएन। सेकेन्ड ब्याचमा तिनीहरू त्यसै हल्लिरहेर देखे मालिकले, तिमीहरू जाऊ मेरो काममा, जस्तो हुन्छ त्यस्तो दिउँला। तर यो पल्ट चाहिँ उनीहरूले पनि शर्त राख्नु पाएन, किनभने समय बितिसकेको थियो। बिहान 6 बजीदेखि लाग्नेले जस्तो प्रकारले हामीलाई यति दिनुपर्छ हाजिरा भनेर भन्नु सक्थ्यो, त्यो भन्ने उनीहरूको ठाउँ छैन, किनभने दिनको 3 घन्टा अलरेडी गइसकेको छ, अब 9 घन्टा मात्र रह्यो। त्यसले गर्दा उनीहरूलाई चाहिँ मालिकले भन्छ, तिमीहरूलाई चाहिँ जे उचित हुन्छ म त्यो दिउँला। 12 बजी जानेलाई पनि मालिकले त्यो 9 बजीभन्दा अझै कम्ती क्वालिफिकेसन भएको, अझै योग्यता कम्ती भएको सायद मान्छेहरू थियो। 3 बजीको झन् अझै कम्ती क्वालिफिकेसन थियो, त्यसले गर्दा कसैले काम दिएन तिनीहरूलाई। काहीँको उनीहरूले सायद मालिक पाएन, कुनैले उनीहरूलाई नोकरीमा लाउन चाहेन, कसै खेतालाको रूपमा उनीहरूलाई कसैले प्रयोग गर्न चाहेन। अनि अझै खास है दुःख लाग्दो कुरा त त्यो 5 बजी भेटाउने। अब 5 बजीसम्म कसैले काम लाएन उसलाई, 5 बजीसम्म कसैले उसलाई गन्ती गरेन। अनि त्यो मालिकले तिमी पनि जाऊ, म तिमीलाई दिउँला, के हुन्छ उचित दिउँला। आज हामीले मालिकको तर्फबाट हेऱ्यौँ भने त्यो बुझ्छौँ, तर त्यो 5 बजीसम्म काम नपाउने मान्छेको विचार गरौँ है। त्यो 5 बजीसम्म दिनभरि उसले कति काम खोज्यो होला, कतिजनाको मालिकलाई गएर मलाई पनि काम दिनुहोस् भने सायद उसको घरमा उसको मिसेसले, उसको छोराछोरीले, बाउले केही लिएर आउँछ भनेर पर्खिरहेको होला। अब 5 बजीसम्म उसले काम पाएको छैन, एकै घन्टा रह्यो, अझै पनि ऊ सडकमा छ, सहरमा बसिरहेको छ। अब उसको लागि चाहिँ के मात्र बाँकी रह्यो, कसैले ऊमाथि दया गरोस् भन्ने। अब उसको टाइम पनि छैन, 3 बितिसकेको छ, 1 घन्टा मात्रै छ, कसले काम गर्नु? 1 घन्टामा लायो भने नि बिहान 1 बजीदेखिको त 1 दिनार छ, बिहान 6 बजीदेखिको त 1 दिनार छ। अब त्यो 1 घन्टा मात्रै काम गरेको उसले कति पाउने आशा गर्न सक्छ र? त्यो 5 बजी भेटिएको मानिसको अवस्था एकदमै दयनीय छ। उसलाई सायद खानेकुरा लिएर जानुपर्छ, उसले घरमा पर्खिरहेको छ उसलाई, अहिलेसम्म उसले कसै मालिक भेटाएको छैन। अब यति बेला त्यो मालिकले भन्छ, जाऊ तिमी पनि, किन बेकारमा बसेको छ, जाऊ तिमी पनि। यो 5 बजी काम पाउने मान्छे र पहिलो पहरमा काम पाउने मान्छेहरूको बिचको त्यो अवस्थाहरूमा तपाईँ र म पनि झोलिरहेको हुन्छ कोही कोही बेला है। संसारमा मैले पनि अघि पनि भन्दै थिएँ है, एक्सपिरियन्स भएको, ज्ञान भएको, बुद्धि भएको, क्वालिटी भएको, रूप भएको कुराहरूलाई संसारले चुन्छ, खोज्छ। तर परमेश्वरको राज्यमा चाहिँ यस्तो मान्छे परमेश्वरको राज्यमा चाहिन्छ जो चाहिँ कम्प्लिटली मालिकमाथि डिपेन्डेन्ट हुन्छ। हालेलुया। त्यो 5 बजी भेटिएको मान्छे चाहिँ अब उसको केही आशा छैन, ऊ चाहिँ कम्प्लिटली त्यो मालिकमाथि जति दिए पनि दियोस्, जस्तो दिए पनि दियोस्। अब अहिलेसम्म कसैले मलाई गन्ती गरेन, अब 1 घन्टा पनि यो मालिकले मलाई बोलाउँदैछ, म जान्छु, जस्तो सुकै छ दियो, जेसुकै दियोस्।
म जान्छु। अनि अन्तमा पायो है, त्यो अन्तमा 1 घन्टा काम गर्नेले एकै दिन पायो। कति खुसी भयो होला त्यो विचार गर्नुहोस् है। उसको त्यो दिनको खाँचो कसरी टर्यो होला, कति। अब अहिलेको भ्यालुएसनमा पनि 3200 रुपियाँ हुन्छ। एक दिनारको $40, 8 4 32, 3200 रुपियाँ हुन्छ। आजको हिसाब गरौँ न है, कति धेरै खाँचो टर्यो उसको। गनगन चाहिँ कसले गर्नु सकेन यहाँ भन्दा चाहिँ 5 बजी जाने पनि गनगन एकदमै आनन्दित भयो, खुसी भयो ऊ, किनकि उसले दिनभरिको हाजिरा पायो, दिनभरिको हाजिरा पायो। 3 बजी जानेले पनि त्यति नै हाजिरा पायो, 12 बजी जानेले पनि त्यति नै पायो, 9 बजी जानेले पनि पायो। अनि त्यो कसैले पनि गनगन गरेन, कसैले पनि गनगन गरेन, किनभने 9 बजी जानेलाई पनि कसैले काममा लगाएको थिएन। 12 बजी जाऊ तिमीहरूलाई पनि जसो हुन्छ म त्यो दिउँला भनेर मालिकले पठाए। तिनीहरूलाई पनि कसैले संसारले गन्ती गरेको थिएन, कसैले काम लगाएको थिएन। 3 बजी जसलाई मालिकले भन्यो तिमीहरू पनि जाऊ गएर काम गर भनेको थियो, उनीहरूलाई पनि कसैले काममा लगाएको थिएन। अनि 5 बजीको त झन् कुरै छोडिदियो, त्यो त अब टाइम काममा लगाउने टाइम पनि थिएन। त्यो चारै पक्षको चारै समूहको मान्छे कसैले गर्नु गरेन। तर पहिलोपल्ट जसले शर्त राखेर काम गरेको थियो उनीहरू चाहिँ लास्टमा उनीहरूले त शर्त राखेर जस्तो थियो त्यही पाएको हो, र पनि उनीहरू चाहिँ रिसायो, गनगन गर्यो। आज परमेश्वरलाई हामी यो वचनको यो खण्डबाट हामी आज तपाईँहरू मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने नि, त्यो पाँचैवटा पहर पाँचै खेप बोलाउनु भयो जो मालिकले त्यो मानिसहरूलाई, वास्तवमा त्यो मालिकलाई जतिको खेतालाहरूको खाँचो थियो उसको काम गरिसक्नको निम्ति त पहिलो पहरमा जसलाई बोलाए तिनीहरूले काम चलिहाल्थ्यो उसको। तर पनि घरिघरि किन बजार गयो, घरिघरि किन बजार गयो? त्यो मालिकलाई थाहा छ उसलाई त्यो खेतालाको होइन, तर त्यो बजारमा काम नपाइरहने खेतालाहरूलाई चाहिँ उसको खाँचो छ। तपाईँ र म जस्तो मान्छेलाई चाहिँ नि हामी कोही कोही बेला लाग्छ, म बिना कसरी हुँदो रहेछ हेरौँ भन्ने लाग्छ हामीलाई। मैले उहिलेदेखि गरेको, मैले पहिलादेखि गरेको भन्ने हामीलाई त्यस्तो एउटा गर्व गर्ने कतिपय हाम्रो विषयहरू हाम्रो लागि अगाडि खडा हुनसक्छ उभिएर। तर मण्डली, परमेश्वरलाई हाम्रो होइन, हामीलाई परमेश्वर खाँचो बेसी छ भन्ने कुरा यहाँ देख्छौँ। त्यो 5 बजी काम नपाइकन उभिने मान्छेलाई चाहिँ नि जति परमेश्वरलाई त्यो एकजना नजाँदा के हुन्थ्यो, उसको काम सकिन्थ्यो त है। त्यो मालिकको काम त अलरेडी कम्प्लिट हुन्थ्यो, उसलाई मान्छेको जरुरत थिएन वास्तवमा, तर त्यो मान्छेलाई मालिकको खाँचो थियो। तपाईँ र म पनि संसारमा नि वास्तवमा संसारमा सबै मण्डलीहरू सबै परिवारहरू नि हामीले राम्रो विचार गरौँ कि जुन घडी जुन अवस्थामा हामीले प्रभुलाई पायौँ नि त्यो दिनलाई सम्झना गरौँ कि प्रभुलाई हाम्रो खाँचो थिएन, वास्तवमा हामीलाई बेसी खाँचो थियो परमेश्वरको। यस कारणले गर्दा चाहिँ परमेश्वरले चाहिँ यो उखानबाट यीशुले के भन्न चाहनुभएको छ भने परमेश्वरमा जिउँदा चाहिँ
हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तै यस पृथ्वीमा पुरा होस्। आज दिनभरिको दैनिक भोजन हामीलाई दिनुहोस्। औ हाम्रा अपराधहरू क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, जय मसीह। सबैलाई जय मसीह।
जय मसीह।
अब चाहिँ न्यानो भएको रहेछ दिनहरू।
चढेछ हौ।
म त आज पत्ला लाग्ला भनेको भित्रबाट निकै खाएको ल जय मसीह, जय मसीह।
हिजोको पानीले चाहिँ जाडो होइन गरम ल्यायो।
गरम ल्याएछ अब चाहिँ।
अब चाहिँ
जाडो कहाँ कहाँ त टाँसेर बसेको पखालेछ।
जय मसीह हजुर।
हिजोको पानीले चाहिँ पखालेछ।
तातो ल्याएछ हजुर अब चाहिँ।
बडा जय मसीह।
ल्याप
जय मसीह बडा।
जय मसीह।
गर्दै थियो, कहाँबाट टाँसेको।
जय मसीह।
घोपीले मारेर चिसो लागेर है।
यो चाहिँ भाउजूको ट्यालेन्ट होइन।
बाजे जय मसीह।
जय मसीह।
के भयो?
उयो हटाइदेऊ न।
फोटोलाई चाहिँ दामी बनाएर राखेको छ केटाहरूले। अरे जाउँ भने त खाजा पो ल्यायो त हौ। के गर्नु पर्ने?
खाजा आइसकेको छ।
के खाजा ननिस्किने नै होला मान्छे, के हो बारी लगाएछ।
आजसम्म चाहिँ म त्यहाँ उयसमा थिएँ, काममा थिएँ कि सकेँ, तर आज सकेँ।
पर पनि सामान
यो पनि कभर गर न।
आज आउँछ भन्थ्यो, आज
घरको मान्छेलाई
सबै कभर छ नि यहाँ।
गर्ने विचार थियो कि आज।
कभर सकिआउनु भनेको खै।
बल्ल मात्रै आएको छ।
बल्ल मात्रै हिजो आयो।
गाडी आउँदैछ।
हिजो बल्ल आयो, अरू आएको छैन।
रातो गाडी आधी आधी खन्याउँदै जानु।
तपाईँको काम सक्यो? हाम्रो काम गरौँ होइन हुँदैन अब।
यो हप्ता त्यतिकै होला अब।
यही हप्ता गरौँ।
शुक्रबार बिहामा जान्छ, भोलि बजार जान्छु।
के भने आइसकेको आइसकेको यो
त्यहाँ हेरौँ न।
सोध।
अच्छा, सेटिस बनाएछ है।
आइसकेको बहिनी, बहिनी।
रिजाल फ्यामिली फेरि यहाँ हो, रिजाल फ्यामिली हो यहाँ चाहिँ।
फर्किनु पो
ए मिने बहिनी।
हजुर, ए म त बहिनी बहिनी।
आइसक्यो खाना आइसक्यो।
यहाँबाट झऱ्यो भने गाडी पाइहाल्छ।
बहिनी बहिनी।
पनि गोटेर गएको।
बढ्ने फाटक आयो भने त त्यहाँबाट भइहाल्छ।
दाजु।
यही हो, यही हो।
अब गाडी भएकोलाई चाहिँ भनेर बोलाएको छैन, अप्ठ्यारो नि अन्त। निम्ता नभए त के।
क्याप्चर गर्नुपर्छ यो चाहिँ। अह ए अनि टल्केर हो।
परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद दिन्छु फेरि पनि प्रभु, जसरी आजको साँझको समयमा हामीलाई आत्मामा चाहिएको आत्मिक खोराकहरू तपाईँको महान पवित्र वचनबाट हामीलाई आज खुवाउनु भएको छ। तपाईँको दास छोराले प्रभु, हामी तृप्त भएका छौँ, तपाईँलाई धन्यवाद दिन्छु। यस्तै गरेर प्रभु, हाम्रो शरीरको निम्ति पनि अनि तपाईँको छोराछोरीले हाम्रो लागि वास्ता फिक्री गर्नुभएर तयारी गर्नुभएको छ यो चिया खाजाहरू प्रभु। जति पनि प्रभु आज आफ्नो छोराछोरीले तयारी गर्नुभएको थोकलाई प्रभु, यो जति पनि चिया खाजामा खर्च भएको छ प्रभु, प्रशस्त मात्रामा तपाईँको स्वर्गीय भण्डार खोलिकन तपाईँ आशिष दिनुहोस् प्रभु। तपाईँको महान हात छोइकन, महान हातले छोइकन आशिष दिनुहोस् प्रभु, प्रशस्त मात्रामा प्रभु तपाईँको छोराछोरीलाई तपाईँलाई धन्यवाद।